Hello student. So once again म तिमीहरूको अगाडि एक्सर्साइज 14.3 को क्वेसन नम्बर 3 लिएर आएको छु है। हामीले डिभिजन पढ्दै थियौँ, how to divide algebraic expression by algebraic expression, होइन? एउटा अल्जेब्रिक एक्सप्रेसनलाई अर्कोले कसरी भाग गर्नुपर्ने हामीले त्यो पढ्दै थियौँ। अगाडिको भिडियोमा मैले क्वेसन 1 र क्वेसन 2 को एक एकवटा क्वेसन्सहरू गरेर मैले हालेको थिएँ। अब यहाँ म एक्सर्साइज 14.3 को क्वेसन नम्बर 3बाट फेरि क्वेसन नम्बर 1 लिएर आएको छु। यसमा हेर, मलाई के दिएको छ भने यहाँनिर work out the following division भन्दैछ, मिन्स भाग गर भनेको नि सिम्पली हेऱ्यो भने त होइन। मलाई यहाँनिर एउटा एक्सप्रेसन दिएको छ 10x minus 25 divided by 5 दिएको छ। अब यसलाई मैले हेर्नु पऱ्यो भने 10x minus 25 divide by 5 हो नि त होइन, यसको मिनिङ। र मैले तिमीलाई डिभिजनको दुईवटा प्रोसेस बताएको थिएँ, एउटा चाहिँ हामीले कमन निकालेर, अर्को चाहिँ हामीले टर्म्सलाई सेपरेट गरेर छुट्याएर अलग अलग गरेर होइन। अब यसमा हामीले हेर्नु पऱ्यो भने 10 means 5 into 2, 5 2 जा 10 into x minus 25 means 5 into 5। यसरी चाहिँ फ्याक्टर खोज्यो, इच टर्मको फ्याक्टर्सहरू खोज्यो, डिभाइडेड बाई 5 थियो हाम्रोमा। Now from this two term what is common, common निकाल होइन। यसमा हेऱ्यो भने हाम्रो 5 कमन छ, यो 5 र यो एउटा 5 कमन छ, टेक आउट 5 कमन रह्यो के भन्दा 2 इन्टु एक्स, 2 एक्सभित्र रह्यो, किनभने यहाँ 2 छैन, यहाँ एक्स छैन नि त। त्यहाँदेखि यहाँ के छ माइनसको माइनस, अर्को के छ यहाँ 5, close the bracket, whole divide by 5। Now see the numerator and denominator, तलमाथि हेर ओके, यो भनेको 5 इन्टु ब्राकेट हो नि त। सो इन्टु 5 र यो ब्राकेट टर्मको बिचमा इन्टु भएकोले गर्दा we can cancel this 2, 5 1 जा 5, 5 1 जा 5। सो रह्यो के भन्दा 2x minus 1, sorry 2x minus 5 मेरो आन्सर इस भयो। हेर अब सिम्पल होइन, हामीले यसरी गरेको थियौँ। या त हामीले चाहिँ टर्म्सलाई छुट्याएर पनि यहाँ मेरो के थियो भने क्वेसन 10x है, यहाँ मेरो क्वेसन के थियो 10x minus 25 divided by 5 थियो नि त। यहाँ मैले अर गरेँ होइन, अर। अब यसलाई हामीले टर्मलाई छुट्याउँ, 10x by 5 minus 25 by 5 यसरी होइन, हामीले टर्म छुट्याएर पनि हामी भाग गर्नु सक्छौँ। अर now 5 1 जा 5, 5 2 जा 10, इस नम्बर नम्बर क्यान्सल भइहाल्छ। रह्यो के भन्दा 2 इन्टु एक्स 2x माइनसको माइनस 5 1 जा 5, 5 5 जा 25, that means रह्यो 5 इस आन्सर। हेर अब टेम हामीले टर्म्सलाई सेपरेट गरेर भाग गर्दा पनि मेरो जुन आन्सर थियो यहाँनिर 2x minus 5, र मैले यसरी कमन निकालेर भाग गर्दा पनि मेरो आन्सर के छ 2x minus 5 छ, सेम छ कि छैन? सो हामीले जसरी पनि अल्जेब्रिक एक्सप्रेसनलाई डिभाइड गर्नु सक्छौँ by taking common or by separating each terms. Okay, त्यसरी नै म अर्को यहाँ क्वेसन लिँदछु। नेक्स्ट क्वेसन is यहाँ बी, यहाँ सल्युसन गरौँ है। के छ मेरो 10x minus 25 छ नि त, 10x minus 25 divided by 2x minus 5। अब यसलाई कसरी भाग गर्ने भन्दाखेरि सेम हो, फेरि के गर फ्याक्टर निकाल, माथिको फ्याक्टर हेर होइन, 10x means 2 into 5 into x minus 5 into 5 whole divided by, अब यो 2x र 5मा यहाँ कमन के आउँदैन किनभने 5 ब्रेक हुँदैन, 5सँग एक्स पनि छैन होइन। सो यो के भयो एज it is बस्यो। यदि ब्रेक गर्नु सक्दैन र कमन निकाल्न सक्दैन भने त्यसलाई हामीले एज it is राख्नु पऱ्यो। ओके, जस्तो छ त्यस्तै राख्नु पऱ्यो। Now in numerator माथि हेर के कमन छ, 5, यहाँ 5 कमन छ, टेक आउट 5 कमन बाहिर निकाल, रह्यो के भन्दा 2x, यहाँबाट 5 गयो यो बाहिर है, यो 5 थियो, यो 5 मैले बाहिर निकालेँ, र यो 2 र एक्स 2x minus, त्यहाँदेखि यो 5बाट एउटा 5 मेरो यहाँ गयो, एउटा 5 रह्यो, whole divided by 2x minus 5। अब हेर के छ in both numerator and denominator, तलमाथि के सेम छ हेर त, आउट अफ ब्राकेट 5 छ, यहाँ मेरो 5 छैन। So within bracket 2x minus 5, यहाँ पनि 2x minus 5 छ। बोथ न्युमरेटर र डिनोमिनेटरमा मेरो ब्राकेट टर्म के छ सेम छ, सेम छ means we can cancel this 2।
इस काटिन्छ, 2x minus 5, 2x minus 5 cancel भयो। किन काट्यो भने चाहिँ यो ब्राकेट टर्म र फाइभको, यो बाहिर जुन फाइभ छ, यो फाइभको बिचमा साइन के छ? इन्टु छ। हेर है, अब यो इन्टु, यो साइन चाहिँ यहाँ चाहिँ साइन इन्टु भएकोले गर्दा चाहिँ तल माथिको काटेको फेरि याद गर्नु। ओके, हामीले यो टु एक्सलाई मात्र अलग्गै काट्न सक्दैनौँ, किनभने टु एक्स र फाइभको बिचमा साइन के छ? इन्टु छ, यसरी माइनस छ, हामीले यसलाई अलग्गै काट्न सक्दैनौँ। सो यसरी अलग अलग हामीले अब यसमा हेऱ्यो भने चाहिँ मेरो यो न्युमेरेटरको टर्म के भयो? सिङ्गल भयो नि त, मोनोमियल भयो नि त। सो मोनोमियल भएकोले गर्दा चाहिँ मैले यसलाई काटेको। ओके, सो के रह्यो एन्सर? खालि फाइभ रह्यो। This is the answer. Okay, so यसरी मैले कमन निकालेर काटेँ। अब यसलाई मैले सेपरेट गर्नु पऱ्यो भने फेरि सेपरेट मेरो हुँदैन, किनभने मेरो यहाँ डबल टर्म छ तलपट्टि। ओके, सो यसरी चाहिँ तिमीले चाहिँ यो क्वेसन नम्बर 3 सल्भ गर्नु पऱ्यो है। र राम्रोसँगले हेर के तिमी कमन निकाल्न सक्छौ, कसरी तिमीले चाहिँ भाग गर्नु सक्छौ। यो भिडियोलाई राम्रोसँगले हेरेर तिमीले अरू अरू क्वेसन ट्राई गर्नु पऱ्यो। ओके।